हजुर।
स्टार्ट भन्नु होला पहिला।
नमस्ते।
नमस्ते, म कुबेर खड्का, म अनराष्ट्रिय कैलाली जिल्ला अध्यक्ष, ऐश्वर्य बहुमुखी क्याम्पसको निवर्तमान सुवि सभापति। आज चाहिँ सुदूरपश्चिम युवा परिषद जो चाहिँ यहाँका युवाहरूको उत्थानका निम्ति, यहाँका युवाहरूलाई रोजगारसँग जोड्ने कुराहरू, सिपसँग जोड्ने कुराहरूसँग यहाँका युवाहरूको भविष्य बनाउनका निम्ति जो सुदूरपश्चिम प्रदेश सरकारले जो युवा परिषद गठन गरिएको छ, आज युवा परिषदले पक्कै पनि त्यो यहाँका युवाहरूलाई त्यो अनुभूति दिलाएको छ। हिजो अस्ति मात्रै अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा उहाँहरूले चाहिँ बर्दगोरिया गाउँपालिकामा चाहिँ एउटा युवा सम्मान कार्यक्रम गर्नुभएको थियो भने आज चाहिँ यो रगतको अभाव धेरै कम्प्लेन आइसकेपछि युवा परिषदले चाहिँ यो समयमा चाहिँ रक्तदान गर्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले चाहिँ आज बृहत रक्तदान कार्यक्रम गर्नुभएको छ। आज मौसमले साथ नदिँदा पनि यहाँ रक्तदाताहरूले चाहिँ एकदमै यहाँ चाहिँ 81 जना रक्तदाताहरूले चाहिँ सहयोग गरेर चाहिँ रक्तदान गरेर चाहिँ यो कार्यक्रमलाई सफल पार्नुभएको छ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथि हाम्रो सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर हेमराज रेग्मीज्यू हुनुहुन्थ्यो भने कार्यक्रमको अध्यक्षता चाहिँ हाम्रो यहाँकै युवा परिषदका कार्यकारी उपाध्यक्ष गजेन्द्र साउदज्यू हुनुहुन्थ्यो। थुप्रै रक्तदाता जो उपस्थित हुनुभयो उहाँहरूलाई चाहिँ युवा परिषदको तर्फबाट भन्दा नि मेरो व्यक्तिगत तर्फबाट अनुराग कैलालीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता रचनात्मक गतिविधिहरू युवा परिषदले गर्नेछ भन्ने कुरा हामीले अपेक्षा राखेका छौँ। हामीले त्यो अपेक्षा राख्दै यस्ता थुप्रै कार्यक्रममा युवाहरूलाई समेट्ने कुराहरूमा युवा परिषद लाग्नेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। धन्यवाद।